अफगानिस्तान जस्तो बनाउनको निम्ति एमसीसी पास गर्ने अमेरिकन सेना यो देशमा ल्याउनको निम्ति आतुर भएर सरकार हिँडिरहेको छ।
जारी छ, जारी छ।
एकछिन ब्यानर पछाडि।
जिन्दाबाद, जिन्दाबाद। क्रान्तिकारी सरकार मुर्दाबाद, क्रान्तिकारी सरकार मुर्दाबाद।
आज महिनौ दिन भइसक्यो नेकपा एमाले गरेको कारबाहीको सूचना आएको, तर सभामुखले यो टाँस्ने हिम्मत गरिरहेका छैनन्। तल एकछिन नबजाउ साथीहरू, 2 मिनट। त्यसले गर्दा हामी सरकार खोजिरहेका छौँ। सभामुखलाई हामी चुनौती दिन चाहन्छौँ, तत्काल हाम्रो
विदेशी हेलिकप्टर नेपालको भूमिमा घुमिरहँदा, विदेशी हेलिकप्टर नेपालको भूमिमा घुमिरहँदा नेपाल सरकार के गरेर बसिरहेको छ? नेपाली सिमाना बिचिरहँदा नेपाल सरकार के गरेर बसिरहेको छ? विभिन्न कुरामा आज हामी सडकबाट श्रमजीवी वर्गको हितमा, यहाँको मजदुर किसानको हितमा र उत्पीडित वर्ग समुदायको हितमा यो सरकारले काम गर्दैन भन्ने कुरा हामीले पहिलामै अनुमान लगाइसकेका थियौँ। त्यस बखत जब सरकार गठन भयो, त्यस पछाडिको उनीहरूको गतिविधि हेर्दा उनीहरूले अहिलेसम्मको यत्रो दिनमा पनि सरकार पूर्णता दिन सकेको छैन। तर उनीहरूले सरकार पूर्णता दिनतिर नजर नलगाएर उनीहरूले चाहिँ हाम्रो हिजो तत्कालीन हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार तत्कालीन हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले गरेको जति पनि विकासमूलक कामहरू, हिजोको दिनमा गरेको जुन आयोगहरू, नीतिहरू सबै बदर गरेर राष्ट्रलाई दुर्घटनातिर लाने खालको अभिप्राय प्रस्तुत गरेको छ। त्यस कारणले गर्दा हामीले हरेक गतिविधिमा आवाज लिएर हरेक कार्यक्रमहरू गऱ्यौँ, विरोध सभाहरू गऱ्यौँ, हरेक कार्यक्रमहरू गऱ्यौँ, तर कहिले पनि उहाँहरूले यस कुरालाई सुनवाई गरेन। उहाँहरूले अझ यसै बखतमा हाम्रो राष्ट्रघाती निर्णयहरू गर्न लाग्यो। वाक स्वतन्त्रता सम्पन्न यो देश, लोकतन्त्र मूलक यो देशमा चाहिँ बोल्नलाई पनि निस्तेज लगाउने कार्यहरू गर्न थाले। प्रेस विज्ञप्तिको मार्फत गृह प्रशासनले चाहिँ अझ एमसिसीको बारेमा कसैले विरोध गरेको खण्डमा जेल हालिनेछ भन्ने जस्ता अभिव्यक्तिहरू उहाँहरूले दिनु थाल्नुभयो। हामी यहीँबाट चुनौती दिन चाहन्छौँ यो सरकारलाई, यदि एमसिसीको विरोध गर्दाखेरि यदि जेल जानुपर्छ भने तपाईँले यो जेलमा यो 20,000 अट्ने जेल 3 करोड जनता अट्ने जेल बनाउनु तयार गर्नुहोस्। हामी युवाहरू, आम जनताहरू यसको विपक्षमा छौँ र घोर भर्त्सना गर्छौँ र यो एमसिसीको विरोध गर्दछौँ। यति मात्र होइन, यहाँ आज यसै विरोध गर्दा उत्रिरहँदाखेरि हामीलाई सरकारको कोबाट सञ्चालित र सरकारको निर्देशनबाट यहाँका प्रहरी दमनहरू भइरहेको छ। जुन कारणले उहाँहरूले हामी 8-10 जनाको कार्यकर्ताहरू बाहिर गएर निस्किँदाखेरि उहाँहरूले साधारण तरिकाले पनि नियन्त्रणमा लिन सक्ने अवस्था पनि नियन्त्रणमा नलिएर विभिन्न संवेदनशील टाउकोमादेखि लगायतका विभिन्न शरीरको अङ्ग अङ्गमा छानी छानी उहाँहरूले प्रहार गर्नुभएको छ, जसले गर्दा धेरैका युवाहरू हाम्रो घाइते भएको छ। यदि यसै गरी यदि जान्छ भने, यसै गर्छ भने भोलिको दिनमा आज पनि हामी यहाँनिर एमसिसीको विरोधमा हामीले एउटा साङ्केतिक रूपमा सरकार कहाँ छ भनेर टर्च बालेर खोज्ने एउटा हामीले एउटा स्रोत हामीले शान्तिपूर्ण र्याली गर्दछौँ। यस्तो अवस्थामा पनि तपाईँहरूले यदि यस्तो आक्रमण गर्नुहुन्छ भने तपाईँहरूलाई घरमा गएर पनि तपाईँको छोरा हुनुहुन्छ होला, हाम्रै उमेरको भाइ छ होला, हाम्रै उमेरको बहिनी छ होला, तपाईँको परिवारले पनि सोध्नेछ। एमसिसीको विरोधमा राष्ट्रघाती निर्णय हुन खोज्दाखेरि लिएको आवाजलाई, युवाहरूले उठाएको आवाजलाई तपाईँहरूले यस्तो खालको दमन गर्दाखेरि तपाईँहरूलाई तपाईँको छोराले बुवा तपाईँले गाल गलत गर्नुभयो भनेर तपाईँलाई घरमा सोध्न सक्नेछ। त्यसकारण यति मात्र होइन, प्रहरी प्रमुख जुन आइजिपीको भोलिको सन्ततिले भोलिको दिनमा सोध्नेछ, तपाईँको कार्यकालमा तपाईँ हुँदै गर्दा एमसिसीको विरोधमा उभिनेहरूलाई यो खालको अभिव्यक्त गर्नुभयो र तपाईँले दिनुभयो भन्दाखेरि इतिहासले र उहाँको सन्ततिले उहाँलाई स्वीकार्नेछ। र यो जति पनि कठपुतली सरकार, विदेशी दलाल एजेन्ट बनेको सरकारलाई भोलिको इतिहासले उहाँहरूलाई चाहिँ धिक्कार्नेछ, उहाँहरूलाई इतिहासले त्यसको समीक्षा गर्नेछ। त्यसकारण आज यस युवाहरू जति यो उत्साहपूर्वक यहाँ जम्मा भएको छ, उहाँहरूले जुन देशभक्तको लागि, राष्ट्र र समाज परिवर्तनको लागि जुन यो उत्साहपूर्वक यहाँनिर उपस्थिति देखाउनुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरा फेरि भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद।
सङ्गठनका उपाध्यक्ष कमरेड पुष्प श्रेष्ठलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसैको बिचमा आज साँच्चीकै अफगानिस्तानमा नेपालीहरू अल्पत्र परिरहेको बेला हाम्रो यो कठपुतली सरकार मूक दर्शक भएर बसिरहेको छ। आज नेपाली आकाशमा साँच्चीकै विदेशी हेलिकप्टरहरू घुमिरहँदा यो सरकार मूक दर्शक बसिरहेको छ भन्दै तपाईँहरूको बिचमा फेरि पनि मन्तव्यकै क्रममा जोड्न चाहन्छु। र यसको बिचमा हाम्रो सङ्गठनको केन्द्रीय उपाध्यक्ष र बागमती प्रदेशका इन्चार्ज लोकप्रिय नेता कमरेड अमित लामालाई आफ्नो सान्दर्भिक भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सङ्गठनका सचिव अन्तर जिल्ला अध्यक्ष कमरेड आजम थापा, यो बृहत सभामा उपस्थित हुनुभएका आदरणीय क्रान्तिकारी योद्धाहरूमा स्वीकार बागमती प्रदेशको तर्फबाट र युवा सङ्घ केन्द्रीय कमिटिको तर्फबाट क्रान्तिकारी अभिवादन। आज यस कार्यक्रमका प्रमुख अतिथि युवा आन्दोलनका कमान्डर कमरेड किरण पौडेलज्यू, सङ्गठनका उपाध्यक्ष कमरेडहरू, सङ्गठनका महासचिव कमरेडहरू, उपमहासचिव कमरेडहरू, सङ्गठनका सचिव कमरेडहरू, स्थायी कमिटीका साथी कमरेडहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय योद्धाहरू, आज हामीले हिजो भनेका थियौँ, जहिलेदेखि यो सरकार गठन भयो, यो जनताबाट चुनेको सरकार होइन, यो परदेशबाट चुनेको सरकारले देशको हितमा, जनताको हितमा र युवाको हितमा काम गर्ने भन्ने कुरा हामीले उठाउँदै आएका थियौँ। आज यो प्रष्ट भइसकेको अवस्था छ। हामीले आज पुर्खाहरूलाई सम्झिरहेको छु, हाम्रो देशको अखण्डता रक्षा गर्ने वीरहरूलाई हामीले सम्झिरहेको छु। हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहेको छु। यतिखेर हामीले यतिखेर भीमसिंह थापालाई सम्झिरहेको छु। हामीले यतिखेर कमरेड केपी ओलीलाई सम्झिरहेको छु। जहिले जहिले यो देशमा सङ्कट पर्छ, यो देशको हितको निम्ति, यो देशको अखण्डताको सुरक्षाको निम्ति जहिले पनि उहाँहरूले मुठी कसेर उहाँहरूले देशको रक्षाको निम्ति बोलिरहेको अवस्था छ। आज हामीले पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेर नेपाललाई नेपाल, सुन्दर नेपाल कायम गर्ने अवस्था बनायो। पृथ्वीनारायण शाह जस्तो राजतन्त्र राजाले पनि यति काम गरेका छन्। त्यसपछि भीमसेन थापा जस्तो हाम्रो प्रधानमन्त्रीले पनि हाम्रो देशको अखण्डता र यो देशको सुरक्षाको निम्ति जहिले पनि कम्प्रोमाइज कहिले गरेन, देशको हितमा बोल्यो। हामीले तत्कालीन देखेका छौँ नेपाली राजनीतिमा हामीले 4-4 वर्ष यो देशको शासन गरिराख्दा हामीलाई विदेशी शक्तिहरूले आँखा उठाएर हेर्न सक्ने अवस्था थिएन, औँला उठाउने अवस्था थिएन। तर आज नेपालको इतिहासमा यो लेन्डिबेस सरकारले हाम्रो यो 2 महिनाभित्रै आउन नपाउँदै हाम्रो देशमा विदेशी हेलिकप्टरहरू उडेर हेर्ने, हाम्रो सुरक्षामा खलल आउने गरी हेलिकप्टरमा उठाएर हामीलाई चेतावनी दिने यस्ता कामहरू गरिरहेका छन्। हाम्रो बिचमा केही दिन अगाडि जयसिंह धामी भन्ने हाम्रो एक योद्धा दिन दाडे भारतीय सुरक्षाकर्मीले हत्या गरेर यो सरकारले हत्या गर्यो र यो सरकारले एउटा विज्ञप्ति पनि इन्डियाको विरुद्ध, भारतको विरुद्ध बोल्न सकेको अवस्था थिएन, छैन अहिलेसम्म पनि। त्यसपछि अफगानिस्तानमा अल्पत्र परेका दसौँ हजार हाम्रो देशका वीर योद्धाहरूलाई त्यहाँ श्रम गरेर नेपालमा आर्थिक पैसा पठाएर आफ्नो जीवन गुजारिरहेको हाम्रो साथीहरूलाई आज यत्रो महिना भइसक्यो, अफगानिस्तानमा त्यत्रो विशाल युद्ध भयो। आज नेपालमा ती साथीहरूलाई, ती युवाहरूलाई ल्याउन सक्ने अवस्था छैन। यो सरकारले कुनै यस्तो काम गर्न सकेको अवस्था छैन। बरु आउने बित्तिकै निराशाको काम गर्यो। 22 लाख जनता, 22 लाख जनतालाई धनी बनाउने काम नेकपा एमालेको सरकारले गरेका थिए। तर यो सरकार आउने बित्तिकै 22 लाख सुकुम्बासीहरूलाई त्यो जग्गा पाउने जग्गा धनी पाएर उनीहरूले धनी बन्ने अवसर खोसेका छन्। त्यस कारणले यो सरकारले केही काम गर्न सकेको छैन। म यतिखेर भन्न चाहन्छु, कमरेड केपी ओलीलाई सलाम गर्न चाहन्छु। कम्तीमा उहाँले सरकार चलाइराख्दा हाम्रो देशको सिङ्गो नक्सालाई संविधान सभाबाट पास गरेर नेपाली जनतालाई कालो पानी लिम्पिया धुरा जस्तो वर्षौं वर्षदेखि इन्डिया भारतले थिचोमिचो गरेका जमिनहरूलाई ल्याउने काम केपी ओली सरकारले गर्न सक्ने भयो। तर आज यो शेरबहादुर सरकारले, यो परदेशबाट आएको सरकारले
विदेशी हेलिकप्टर नेपालको भूमिमा घुमिरहँदा, विदेशी हेलिकप्टर नेपालको भूमिमा घुमिरहँदा नेपाल सरकार के गरेर बसिरहेको रहेछ? नेपाली सिमाना बिचिरहँदा नेपाल सरकार के गरेर बसिरहेको छ? र विभिन्न कुरामा आज हामी सडकबाट यो सडक पनि हाम्रो आम 77 जिल्लाका युवाको प्रतिनिधित्व गर्दै अब पनि सरकार चुप लाएर बस्यो भने युवा सङ्घ चुप लाएर बस्ने छैन भन्ने कुरा हामीले राख्दै आजको कार्यक्रमलाई भव्य पार्न सफल पार्न तपाईँहरूले जुन सहयोग गर्नुभएको छ तपाईँलाई धन्यवाद दिँदै मेरा यी भनाइरहेको छु। धन्यवाद।
हाम्रो सङ्गठनका सचिव, यो बागमती प्रदेशका चर्चित नेता, यो बागमती प्रदेशका अध्यक्ष कमरेड प्रकाश गौतमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसैको बिचमा आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि हाम्रो सङ्घका केन्द्रीय उपाध्यक्ष, हाम्रो अन्तर जिल्ला विशेष प्रदेश कमिटीका इन्चार्ज कमरेड पुष्प सुनुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस राष्ट्रिय युवा सङ्घ नेपालको बागमती प्रदेश र अन्तर्जिल्ला विशेष प्रदेशद्वारा आयोजित टर्च र्याली कार्यक्रममा उपस्थित हुनुभएका सङ्घका अध्यक्ष कमरेड, उपाध्यक्ष कमरेड र विभिन्न पदाधिकारी कमरेड लगायतका उत्साहपूर्वक उपस्थित हुनुभएका तमाम श्रमजीवी वर्ग, किसान मजदुर र लाई माया गरेर उपस्थित हुनुभएका तमाम युवा साथीहरूमा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको तर्फबाट र अन्तर्जिल्ला विशेष प्रदेश कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू,
के यस्ता कामहरू गर्न सकेको छैन। म क्रान्तिकारी योद्धाहरूलाई आह्वान गर्न चाहन्छु, हामी रगतको खोला बगाउन तयार छु, बग्न तयार छु, जेल जान तयार छु। हाम्रो सुशासनको निम्ति, हाम्रो देशको सुशासनको निम्ति, हाम्रो देशको अखण्डताको निम्ति कसैले यस्तो काम गर्यो भने हामी दिन रात नभनिकन हामी रातो कफन बनेर यो विरोध गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहे। यतिखेर म भन्न चाहन्छु, प्रहरी साथीहरूलाई पनि हामीलाई यो देशको हितको निम्ति हामीले आन्दोलन गरेका छन्, हामीले यो देशको सुशासनको निम्ति आन्दोलन गरेका छन्। हामीले कुनै प्रहरी साथीहरूसँग कुनै त्यस्ता खाले दुश्मन गरेका छैन। हामी प्रहरी मित्रहरूसँग हामी हातमा हात काँधमा काँध लिएर हामी वर्दी बिनाको सिपाही हौँ, तपाईँहरूलाई साथ दिनेछौँ हामीले। तर हामीलाई केही दिन अगाडि हाम्रा नेता साथीहरूले तपाईँहरूले लाठी चार्ज गरेर रगतको खोला बगाउने काम गर्नुभएको छ। म भन्न चाहन्छु तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यस्ता खालि गतिविधि तपाईँहरूले गर्नुभयो भने देशभरि यसको जिम्मेवारी, देशभरि हानि फेरि उठिन्छ। यसको जिम्मा प्रहरीलाई गृहमन्त्रीले लिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रो सङ्गठनका उपाध्यक्ष, यस प्रदेशका इन्चार्ज चर्चित युवा नेता कमरेड अमित लामालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसैको बिचमा हामीसँग समय छैन, तपाईँहरूको बिचमा हाम्रो सङ्गठनका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि, युवा आन्दोलनको कमान्डर, प्रिय नेता कमरेड किरण पौडेललाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु।
कठपुतली सरकारको जनघाती निर्णयहरू र लाचारीपनको विरुद्ध शिरमा कफन बाँधेर यो सडकमा उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी योद्धाहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल कुनै चुरेको जंगलबाट निस्किएको खहरे खोला होइन। राष्ट्रिय युवा संघ नेपाल अनुकूलतामा, सहजतामा सडकमा निस्केर उफ्रिने, मन परी धाने हात लगाउने र विरोधीहरूलाई सतही रूपमा धावा बोल्ने त्यो कमजोर संगठन होइन। 30 वर्षको गर्विलो इतिहास बोकेको राष्ट्रिय युवा संघ नेपाललाई अहिले सडकमा केही खहरे खोला प्रवृत्ति बोकेका जादुगरहरूले नौटंकी वंश यो दलको अस्ति मात्रै सम्पन्न बैठकले स्पष्ट धारणा राखेको छ कि तपाईँहरू सबै मिडियाका साथीहरूले पाइसक्नु भएको छ। कूटनीतिक विस्तृत रूपमा त्यसलाई व्याख्या गर्ने विभिन्न शैली होलान्, तर पार्टीको निर्णय के भयो, संसदीय दलले के निर्णय गर्यो भन्दा एमसीसी देशको हितको पक्षमा छैन, देश हित विपरीत छ भनेर हाम्रो पार्टीले भनिसके पछाडि अब पार्टीको धारणा के हो, युवा सङ्घको धारणा के हो भनेर कसैले भ्रम पार्नु जरुरी छैन। यो कुरामा हामी सबै स्पष्ट हुनु जरुरी छ। म तपाईँहरूको माझमा यति कुरा राखेँ। आज हामी सरकार कहाँ छ के छ भनेर खोज्दैछौँ। मैले भनिसकेँ, एक वर्ष पछाडि त जनताले दिउँसै खोज्नेछन् सरकार कहाँ छ भनेर। म फेरि यो मिडियाको माध्यमबाट सबै साथीहरूको माझबाट के सन्देश दिन चाहन्छु भने सभामुखले जुन किसिमको नौटंकी देखाइरहेका छन्, तपाईँले दुईटा उदाहरण, हिजो जसपाले सरिता गिरीलाई कारवाही गर्दा 24 घण्टामा सूचना टाँस्ने सभामुख, हिजो माओवादीले रामबहादुर थापा, बादल लगायतका नेताहरूलाई कारवाही गर्दा 24 घण्टामा सूचना जारी गर्ने सभामुख आज महिनौ दिन भइसक्यो नेकपा एमाले गरेको कारवाहीको सूचना आएको, तर सभामुखले यो टाँस्ने हिम्मत गरिरहेका छैनन्। तल एकछिन नबोलाउ साथीहरू, 2 मिनट। त्यसले गर्दा हामी सरकार खोजिरहेका छौँ। सभामुखले हामी चुनौती दिन चाहन्छौँ, तत्काल हाम्रो पार्टीले गरेको निर्णय र त्यो 14 जना सांसदलाई कारवाही भएन भने देशव्यापी रूपमा हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। सभामुखलाई हाम्रो चेतावनी हो। सँगसँगै हाम्रो अहिलेको सरकारलाई, यसको नेतृत्व गरिरहेका शेरबहादुर देउवालाई यदि साँच्चीकै नेपाली काङ्ग्रेस दलीय मान्यता चाहन्छ, लोकतान्त्रिक मान्यता चाहन्छ भने तत्काल संसद विघटन गरेर जनताको माझमा जाने, ताजा ताजा जनादेशमा जानको निम्ति मुलुकलाई निर्वाचनको दिशातर्फ रोक्नको निम्ति म प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु। यो देशको निकासको एक मात्र विकल्प भनेको ताजा जनादेश हो। त्यसको निम्ति सरकारलाई हामी आग्रह पनि गर्न चाहन्छौँ भन्दै पूर्ण यो आन्दोलनमा सक्रियताका साथ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी टर्च र्याली यहाँबाट सुरु हुनेछ। हामी त्यहाँ भवन मलबाट सिडिओ कार्यालयतर्फ अघि बढ्नेछौँ, किनकि हामी सरकार खोज्दैछौँ। सरकार खोज्दै हामी जान्छौँ। सिंहदरबारको दक्षिण गेटतर्फ हामी टर्च लाइट बाल्दै सरकार खोज्न जानेछौँ। सबै साथीहरूलाई सक्रिय सहभागिताको निम्ति अनुरोध गर्दै म मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संगठनको अध्यक्ष लोकप्रिय नेता कमरेड किरण पौडेलज्यू। र यसैको बिचमा गाडी एकछिन बग्न, यसैको बिचमा साथीहरू धैर्यसँग तपाईँहरू
बाजहरूले विदेशी डलरको मिसन खाएर हिँड्ने केही चाटकीबाजहरूले राष्ट्रिय युवा सङ्घ नेपालको शक्तिलाई कमजोर आङ्कलन गर्न खोजिरहेका छन्, आङ्कलन गर्न खोजिरहेका छन्।
सरकार मुर्दाबाद, कपिल सरकार मुर्दाबाद, कपिल सरकार मुर्दाबाद। बिस्तारै बिस्तारै साथीहरू, गाडी गाडी सुन है, गाडी सुन। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। टर्चलाइट आन्दोलन सफल पारो, टर्चलाइट आन्दोलन सफल पारो, टर्चलाइट आन्दोलन सफल पारो। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
जारी छ, जारी छ। एकछिन ब्यानर पछाडि, ब्यानर पछाडि बस्नु।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राष्ट्रिय।
जारी छ, जारी छ। एकछिन ब्यानर पछाडि
अलिकति थोरै।
सबै साथीहरू ब्यानर चलाउनु, सबै साथीहरू। हामीलाई न्याय दिन सक्दैनौ। तिमी यसै गरी हराउनेछौ। तिमी तुलाभित्र सुतेर रक्सीको उन्मादमा हाम्रा नेपाली जनताका छोराछोरी युवामाथि लाठी बर्साउनेछौ। हामी यो कुरा हामी स्वीकार्य छैन नेपाली युवालाई, नेपाली युवा आन्दोलनलाई। सबै साथीहरू हामी धैर्यतापूर्वक हाम्रा सहयोद्धा साथीहरूलाई कुर्नेछौँ। आज पनि प्रहरी दमनबाट हाम्रा साथीहरू घाइते भएका छन्। हाम्रो शान्तिपूर्ण आन्दोलनमा जसरी आज सम्पूर्ण साथीहरूले कृपया टर्च बालिदिनु होला। जब हामी सानो हाम्रो कोर्ट सभा गरेर हाम्रो कार्यक्रम समापन हुनेछ, त्यसका लागि बागमती प्रदेशका सह इन्चार्जलाई कार्यक्रम सञ्चालन गर्न म अनुरोध गर्दछु।
सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम। सबै साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
समापन नगर्ने अहिले।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सभामुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेरे चोर देश चोर, देश चोर, देश चोर। सेरे चोर देश चोर, देश चोर, देश चोर।
सबै साथीहरूले आफ्नो मोबाइलको फ्ल्यास पनि बाल्नु होला। एकचोटि सबै साथीहरूले मोबाइलको फ्ल्यास बाल्नु होला।
आदरणीय साथीहरू, हामी यति बेला आन्दोलनमा छौँ। यो आन्दोलनको हाम्रो सुरुवात मात्रै हो। सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आज हामीले नेपाल सरकार कहाँ छन्? यो यति बेला देशमा ठुलो सङ्कट भइरहेको छ। जयसिंह धामी जस्ता हाम्रा नेपाली नागरिक भारतीय सेनाले मारिरहेका छन्। यति बेला हाम्रा नेपाल सरकार कहाँ छन् भनेर हामीले राष्ट्रिय युवा सङ्घले हामीले खोजी गरिरहेका छौँ। सरकार कहाँ छ? यति बेला कोभिडले धेरै मान्छेहरू मरिरहेका छन्। खोप कहाँ छ? सरकार कहाँ छ? यति बेला सरकार कहाँ छ भन्दा यो देशमा फेरि पनि अफगानिस्तान जस्तो बनाउनको निम्ति एमसिसी पास गर्ने, अमेरिकन सेना यो देशमा ल्याउनको निम्ति आतुर भएर सरकार हिँडिरहेको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला यो पुस्ता हामी राष्ट्र र राष्ट्रियताको निम्ति लड्ने बेला भएको छ, जाग्ने बेला भएको छ। सबै साथीहरू सबैलाई आह्वान गर्न चाहन्छु, हामी यति बेला यो देशको निम्ति मर्न पनि तयार छौँ। म अनुरोध गर्न चाहन्छु, हाम्रा केही साथीहरू घाइते भएका छन्। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तिमी पनि नेपाली जनताका छोराछोरी हौ। तिमी आज नेपालीका छोराछोरीलाई लट्ठी बर्साएका छन्, तिमी भोलि अमेरिकी सेनासँग लड्न सक्छौ? तिमी भोलि अमेरिकाको सेनासँग लड्न सक्छौ भने त्यो आतुर हुनुहोस्, नत्र भने नेपाली छोराछोरीका हामी दाजुभाइलाई कुटपिट गरेर घाइते बनाएर यो प्रहरी अधिकृत जो छ डिएसपी जसको नेतृत्वमा यहाँ आज हाम्रा साथीहरूलाई दमन भएका छन्, हामीले हिसाब किताब राखेका छौँ। तिमीलाई हामीले कसरी यो ठाउँमा ल्याएका हौँ, तिमीलाई भोलिका दिनमा तिम्रो भविष्य के हो भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो आन्दोलन हाम्रो सुरुवात हो, अन्त्य होइन। योभन्दा सशक्त आन्दोलन गर्ने बाचा गर्दै म यो कार्यक्रम यही समापन गरेको घोषणा गर्छु। धन्यवाद।